ती महिलाले पिटेको कुरा भेलु बाजे स्वयंले तपाईँलाई भनेको?
हजुर। अब कमेज पनि दुई टुक्रा परेको मैले परको पड्डारमा हालेको छु।
कमिज दुई टुक्रा भन्नाले कमिजहरू पनि मतलब कपडाहरू च्यातिएको छ।
हजुर, उता हजुर, यो त टिसर्ट च्यातेर अनि चाहिँ उहीँ फालेको थियो अरे। अब त्यो बाहिरको कमेज चाहिँ जो मैले अहिले काठमाडौँ फोन गरेँ नि, उहाँ दिदीले किनिदिनु भएको सुर्खेत।
दर्शकवृन्द, निकै नै दुःखद खबर छ। सबैलाई हँसाउने बाजे भेलु बाजेको दुःखद निधनको समाचार यति बेला तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला। त्यही समाचार लिएर म तपाईँहरूमाझ प्युठान जिल्लाको जिल्ला अस्पताल बिचुवारबाट उपस्थित भएको छु। मेरो साथमा भेलु बाजेका ज्वाइँ हुनुहुन्छ। भित्र भेलु बाजेको शव लडिराखेको अवस्थामा छ र विशेष त म भेलु बाजे बिरामी हुने बेला पनि भेलु बाजेलाई उपचार गराउनका लागि आएको थिएँ। सुखमा कतिले साथ दिए दिएनन् होला, तर दुःखमा चाहिँ साथ दिनुपर्छ भन्ने म मान्दछु। त्यो पनि एउटा कुरा रह्यो र अर्को कुरा चाहिँ यो घटनाबारे बुझ्दै जाँदा भेलु बाजेको मृत्यु स्वाभाविक देखिएन। जसरी बाहिर तपाईँ हामीले बुझेको अत्याधिक अल्कोहल सेवनको कारणले मृत्यु भएको हुन सक्ने हामीले गरेको त्यो आशंका टिप्पणी भन्दा अलिकति फरक यो घटना पाइयो, देखियो र साँच्चीकै भेलु बाजेको कसैको पिटाइबाट मृत्यु भएको हो भने यो सरासर गलत छ। जसले पिटेको हो त्यसलाई कानुनी कटघरामा उभ्याउनु पर्छ, कारबाही तुरुन्तका तुरुन्त हुनुपर्छ भन्ने हिसाबले पनि एउटा दरिलो आवाज बन्नका लागि यो घटनाको वास्तविकताबारे दर्शकहरूमाझ बुझाउनका लागि म यति बेला प्युठान आएको छु। प्युठान जिल्लाको बिचुवार स्थित जिल्ला अस्पतालमा म यति बेला छु। भेलु बाजेको ज्वाइँ साहबलाई उहाँसँग म थोरै कुराकानी गर्छु। मलाई सुरुदेखि यो घटनाबारे भनिदिनुहोस् होइन। तपाईँले भेलु बाजेलाई उपचार गर्नको लागि हिजो कति बजे ल्याइ पुर्याउनु भयो अस्पताल? नरुनु, आफूलाई सम्हाल्नु, आफूलाई सम्हाल्नु, आफूलाई सम्हालेर भन्नुहोस्। सम्हालेर बोल्दाखेरि सबै कुराहरू बुझाउन सकिन्छ दर्शकहरूलाई, होइन? है, नरुनु। तपाईँ ज्वाइँ भएको हिसाबले धेरै गर्नुभएको, गर्दा गर्दै पनि बचाउन सक्नु भएन होइन, त्यो दुःखको कुरा पनि रह्यो।
म हिजो 11 बजीतिर ल्याएको थिएँ होइन।
बिहान 11 बजे ल्याउनु भएको अस्पताल।
हजुर। हजुर।
अनि भेलु बाजे कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यति बेला?
उहाँले अस्ति त्यो गीता केसीले पिटेदेखि अब चाहिँ अब खाना पनि खानुहुन्न थियो होइन। अनि चाहिँ त्यहाँदेखि
पिटेको कहिले?
आज 4 दिन भयो कि 5 दिन भयो।
ए, जुन दिन महिलाले पिट्नुभयो त्यो दिनदेखि खाना खानु हुँदैन थियो बाजेले?
हजुर। हजुर, खाना नखाने अब बिहान यहाँबाट गएदेखि अब पल्टे पल्टे हुनुभयो होइन।
अनि यो पिटेको खबर किन बाहिर आएन?
उहाँले मुखबाट भन्नुभयो नि त, होइन भन्नुभयो नै जाने दिन्छ भन्नुभयो।
भन्नु भएन उहाँले? अनि ए, पछि भन्नुभयो?
म कमाइ चाहिँ यस्तो बनाएको छ होइन, त्यहाँबाट मलाई पिट्यो।
कहाँ कहाँ दुखाइ थियो उहाँको?
उहाँको पछाडि ढाडहरू दुखेछ भन्ने कुरो गर्नुहुन्थ्यो।
हजुर,
अनि चाहिँ दुई चार थप्पर गाला नै रियाइदियो भन्ने कुरो गर्नुभएको थियो होइन।
ढाडमा चाहिँ एकदम बढी दुखेको उहाँको।
हजुर। खै बागदुल्ला अब बस्छ भन्ने कुरो गर्नुहुन्थ्यो। अनि चाहिँ मैले त्यसलाई देखेँ पनि छैन होइन। अब चाहिँ आफू त अब चाहिँ त्यो अब ससुरो भएको पसेर पनि हिँड्न सकिन्न होइन।
बाजेले स्वयं तपाईँलाई भनेको महिलाले पिटेको हो भनेर?
हजुर। अब कमेज पनि दुई टुक्रा परेको मैले परको पड्डारमा हालेको छु।
कमिज दुई टुक्रा भन्नाले कमिजहरू पनि मतलब कपडाहरू च्यातिएको छ।
हजुर, उता हजुर, यो त टिसर्ट च्यातेर अनि चाहिँ उहीँ फालेको थियो अरे। अब त्यो बाहिरको कमेज चाहिँ जो मैले अहिले काठमाडौँ फोन गरेँ नि, उहाँ दिदीले किनिदिनु भएको सुर्खेत। अनि त्यो दुई टुक्रा परे।
भनेपछि कपडा त त्यतिकै च्यातिएन होइन, शरीरमा चोट त त्यतिकै लागेन होइन।
हजुर
अब ती महिलाले पिटेको कुरा भेलु बाजे स्वयंले तपाईँलाई भनेको?
हजुर।
स्वयंले भनेको।
हजुर।
अनि अब यति बेला भेलु बाजेको मृत्यु भइसकेको छ हैन?
हजुर
तपाईहरुले ती महिला विरुद्ध तपाईहरुले जाहेर दिनुभयो?
हजुर हजुर दिएको छु।
ए, जाहेर पनि दिइसक्नु भएको छ?
हजुर, हिजो मैले भर्ना गर्ने बित्तिकै पुलिस केस गरिदिए हुँ त्यो।
पुलिस केस गर्नुभयो तपाईँले?
हजुर हजुर गरे
हजुर। अहिले पक्राउ पर्यो नि ती महिला?
पर्नु भएन अझै। उहाँहरूले के भन्नुहुन्छ भने पोस्टमार्टम गरेर त्यस रिपोर्टको अनुसार हामी चल्छौँ भन्ने कुरो गर्नुभयो। अब के कसो हुँदै जान्छ खै।
पोस्टमार्टम रिपोर्ट जे आउँछ त्यसपछि अगाडि बढिन्छ भनेर भन्नुभएको छ।
हजुर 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 यो अस्पतालमा हुँदैन, बुटवल लग्नुपर्छ भन्नुहुन्छ होइन।
पोस्टमार्टम हुन्छ यो अस्पतालमा?
अब चाहिँ त्यो त्यति पैसा पनि हामीसँग छैन होइन। अब त्यही पनि लैजानु पऱ्यो। अब ससुराबाई यति गर्नु, अब यति गऱ्यो भने यति त गर्नु पऱ्यो भनेर अनि चाहिँ बुटवल लग्ने अब क्रममा छौँ हामी।
भनेपछि भेलु बाजेको पोस्टमार्टम, थप पोस्टमार्टम, यो घटना गम्भीर भएको कारणले गर्दा दर्शकवृन्द थप पोस्टमार्टम गर्नुपर्ने देखियो र पोस्टमार्टम प्युठान अस्पतालमा नहुने भएको कारणले गर्दा बुटोल लाने तर्खर उहाँहरूले गर्दै हुनुहुँदो रहेछ। अब कति बेरमा लानुहुन्छ बुटोल?
अब लगभग अब यहाँबाट खलाङ गइन्छ, त्यहाँ रिपोर्ट गरिन्छ, त्यहाँबाट लगभग 11-12 बजीतिर लगिन्छ यहाँबाट।
भनेपछि प्रहरीले नै पोस्टमार्टम गर्न भनेर भनेको हो।
हस्पिटलले भन्नुभयो। अनि चाहिँ
पुलिस केस भएको भएर होइन, अब यो स्वाभाविक मृत्यु भएको भए पोस्टमार्टम हुँदैन थियो होला सम्भवतः अस्पतालमा निधन भएको हिसाबले। यसमा अब केही न केही त छ होला, डाक्टरहरूले केही न केही त देख्नुभयो होला होइन, केही भित्री बाधा परेको छ होला होइन। भित्री बाधा त कि लड्नु पर्यो कि कसैले पिट्नु पर्यो। उहाँले भन्नुभएको छ, बाजेले स्वयं भन्नुभएको छ, एक महिलाले पिटेकी छन्, को नाममा उहाँहरूले जाहेरी प्रहरी केस गरिसक्नु भएको अवस्था छ भनेर उहाँले हामीलाई जानकारी दिनुभयो। अब हेर्नुहोस्, तपाईँ हामीले बुझेअनुसार भन्दा अलिकति फरक यो घटना पाइयो। दर्शकवृन्द, गरिबका आवाजहरू दब्छन्। यदि यही घटना हुने खानेको घरमा घट्थ्यो भने सायद त्यति बेलै यी आवाजहरू बाहिर निस्किन्थ्यो होला। तपाईँ हामी सबै एक प्रकारले गुमनाहामा परेको अवस्था रह्यो यो घटनामा। सबैले सोच्यो अत्याधिक मदिरा सेवन गर्ने भेलु बाजे, अत्याधिक रक्सी खाने भेलु बाजे रक्सी खाएरै बिते होलान् भनेर। तर रक्सी खानु उहाँको शरीरलाई कमजोर बनाउनु एउटा माध्यम थियो होला, त्योभन्दा ठुलो उहाँको निधनको कारण उहाँलाई गहिरो चोट लाग्नु हो भन्ने कुरा ज्वाइँ साहबको मुखबाट पनि हामीले सुन्यौँ। यो भनेपछि यो अहिले उहाँको मृत्यु हुनुको मुख्य कारण भनेको रक्सी होइन?
रक्सी नै होइन। अब चाहिँ तपाईँको पहिले अनि चाहिँ त्यस्तो रक्सी खाने मान्छेले अब उस दिन जस दिन यहाँबाट जानुभयो उहाँ दिनबाट त अब चुरोट खाने मान्छेले न चुरोट खानुभयो न रक्सी खानुभयो। अब मलाई यस्तरी पिट्यो भनेर अनि चाहिँ रुन जानुभएको थियो। रोएपछि भात ल्याऊ मलाई भोक लाग्यो भन्नु त भन्नुभएको थियो होइन। अनि त्यहाँदेखि त अब के भन्नु त्यसरी अनि चाहिँ अब हिजो हस्पिटल ल्यायो, हस्पिटलदेखि अब भर्ना गरेँ। गरेपछि अनि चाहिँ मैले अब पुलिस केस गरेँ। गरेपछि अनि चाहिँ अब गर्दा गर्दा उहाँ 6:30 बजीतिर ल समथिङ अनि चाहिँ।
हजुर हजुर।